मानिसको चौतर्फी विकासका लागि शिक्षा अपरिहार्य मानिन्छ। शिक्षाले मानिसलाई सभ्य, नैतिकवान, अनुशासित र मर्यादित बनाउँछ। त्यसमा पनि गुणस्तरीय शिक्षाको माध्यमबाट मात्रै विद्यार्थीको उज्जवल भविष्य निर्धारण हुन्छ। शिक्षा केवल अक्षर चिन्न जान्ने कला होइन, यो त मानव चेतनाको उज्यालो दीप, अज्ञानताका अन्धकारहरू हटाउँदै व्यक्ति, परिवार, समाज र राष्ट्रको रूपान्तरणको मार्ग खोज्छ। तर जबसम्म यो दीप सबैका घर घरमा पुग्दैन, विशेषतः छोरीहरूका हातमा समावेशी विकासको सपना अधुरो रहन्छ। शिक्षा महिला सशक्तिकरणको मेरुदण्ड हो, समानताको पहिलो सार्थक पाइला हो। यही दृढ विश्वास र अटल प्रतिबद्धताबाट थालिएको थियो कन्या मन्दिर माध्यमिक विद्यालयको यात्रा, जहाँ शिक्षा केवल किताबमा सीमित थिएन, आशा, आत्मविश्वास र भविष्यको ज्योति बनेर छोरीहरूका हातमा थमाइएको थियो। नेपालको शिक्षा इतिहासमा केही यस्ता उदाहरणहरू छन् जसले केवल कक्षा कोठाभित्रको ज्ञान मात्र होइन, सामाजिक चेतना र परिवर्तनको झल्को पनि बोकेको थियो।
2003 साल राणा शासनको बेलामा हाम्रो छोरीहरूले शिक्षा प्राप्त गर्न नसक्ने अवस्थामा हाम्रो केदारनाथ न्यौपानेज्यू जो संस्थापक प्राध्यापक हुनुहुन्थ्यो, उहाँले लगायतका अन्य व्यक्तिहरूको पहलबाट नानीहरूलाई अथवा छोरीहरूलाई शिक्षा दिने उद्देश्यका साथ कन्या मन्दिर स्थापना भएको। कन्या मन्दिर भौतिक संरचनाको हिसाबमा हेर्ने हो भने नेपालकै सबैभन्दा उत्कृष्ट विद्यालय हो। कन्या मन्दिर युएसएआइडीले करोडौँको लगानीमा बनाएको बिल्डिङ तपाईँले आफैले पनि देख्नुभयो। भौतिक संरचना हाम्रा डेस्क बेन्चदेखि लिएर भौतिक पूर्वाधार, कक्षा कोठाहरू, कम्प्युटर ल्याबदेखि हामीसँग लाइब्रेरी, साइन्सको ल्याबहरू सबै पर्याप्त मात्रामा छन् भने हाम्रो जुन मानवीय संसाधनको कुरा गर्ने हो भने हामीसँग दक्ष, योग्य, सक्षम सबैजना टिचरहरू, डिग्री पास गरेको, डिग्री एमए गरेको टिचरहरू हुनुहुन्छ। सबै योग्य, सक्षम र दक्ष हुनुहुन्छ। त्यही भएर होला हामीले यो पटकको एससीको रिजल्टमा 4 जिपिए सहित राम्रो रिजल्ट प्राप्त गर्न सकेका छौँ।
विक्रम सम्वत 2003 साल जहानिया राणा शासनको समय, जुन समयमा जब मान्छेलाई पढाउनुहुन्न भन्ने गहिरो सामाजिक पूर्वाग्रह थियो, तर यिनै अन्धकारहरूलाई चिर्दै केही शिक्षा प्रेमीहरूको प्रयासमा विशेषतः तत्कालीन प्रधानाध्यापक केदारनाथ न्यौपानेको नेतृत्वमा सुरु भयो छोरीहरूलाई शिक्षित बनाउने सपना, एक असल सपना र त्यही सपना बोकेर स्थापना भएको हो कन्या मन्दिर माध्यमिक विद्यालय।
यहाँ इसिडीदेखि कक्षा 12सम्म पढाइ हुन्छ। हामी लगभग 1000 जनाभन्दा बढी विद्यार्थीहरू इसिडीदेखि 10सम्म हुनुहुन्छ भने 400 जना जति हाम्रो प्लस टूमा नियर अबाउट 400 जना विद्यार्थी हाम्रो लक्ष्य हो। अहिले 11 कक्षाको भर्ना खुलिरहेको छ। 11 कक्षाको हाम्रो कुनै कुनै फ्याकल्टीमा कोटा पुरा भइसकेको छ भने 200 जना हामीले 11मा क्रस गऱ्यौँ भने हाम्रो 1350भन्दा बढी विद्यार्थी हुनुहुन्छ। नेपालको पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्मका सबै ग्रेड, सबै लेभलका विद्यार्थीहरू पढ्नुहुन्छ। हाम्रोमा नेपालको क्लास 12मा पढाइ हुने या 11मा पढाइ हुने सबै स्ट्रिमका, सबै फ्याकल्टीका सबै कक्षाहरू हुन्छन् भने हामीले यो नेपालमै उत्कृष्ट रिजल्ट, चाहे सी होस्, चाहे बिएलई होस्, चाहे हामी प्लस टू 12को होस्, हामी उत्कृष्ट रिजल्ट दिन सफल भएका छौँ। यो नानीहरूलाई मात्रै पढाउनको लागि राणा शासनमा खुले पनि त्यसको निरन्तरता 2082 सालसम्म आउँदा 80 वर्षसम्म पनि हामी नानीहरूलाई मात्रै पढाउँछौँ। हामी हाम्रो विद्यालयमा केटा अथवा छात्रहरूलाई हामी पढाउँदैनौँ। पढाइ हाम्रो बोर्डिङले इङ्ग्लिसमा मात्रै पढाउँछ, कुनै पनि कोही कोही सामुदायिकले इङ्ग्लिसमा मात्रै र कसैले नेपालीमा मात्रै पढाउनुहुन्छ। तर हाम्रोमा एउटा अवसर के छ भन्दा तपाईँले इङ्ग्लिसमा खोजे इङ्ग्लिसमै, नेपालीमा खोजे नेपालीमै, हाम्रो क्लास 1देखि क्लास 12सम्मै दुइटै मिडियममा हाम्रो क्लास हुन्छ।
सुरुमा केवल केहीजना विद्यार्थी र सामान्य अवस्थाबाट सुरु भएको यो विद्यालय आज उत्कृष्ट भौतिक पूर्वाधार, सुसज्जित प्रविधि र समान अवसरको स्रोत केन्द्रमा परिणत भइसकेको छ। विद्यालयको आकर्षक भवन युएसआइडी को सहयोगमा निर्माण गरिएको छ, जहाँ सफा सुग्घर परिसर, कक्षा कोठा र बालमैत्री वातावरणले शिक्षा लिने वातावरण सहज बनाएको छ। यहाँको कम्प्युटर साइन्स ल्याब आधुनिक प्रविधिसँग मेल खाने खालको छ।
जहाँ विद्यार्थीहरू इन्टरनेट, प्रोग्रामिङ, मल्टिमिडिया जस्ता विषयमा प्रयोगात्मक ज्ञान लिन्छन्। त्यस्तै विद्यालयको समृद्ध पुस्तकालयमा पाठ्यपुस्तकसँगै साहित्य, विज्ञान, इतिहासका पुस्तकहरू पनि समावेश छन्, जसले विद्यार्थीमा सोध्ने, बुझ्ने र सोच्ने क्षमता विकास गरिरहेको छ। यस विद्यालयमा हाल ECD कक्षादेखि कक्षा 12 सम्म पठन पाठन हुन्छ। कक्षा ECD देखि 10 सम्ममा 1000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत रहेका छन् भने कक्षा 11 र 12 मा 350 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन्।
हामीसँग मानवीय संसाधन, टिचर र कर्मचारी कमी छ। हामीलाई सबभन्दा ठुलो चुनौती र समस्या भनेको त्यही हो। हामी ल्याबमा सरकारले कहिले कम्प्युटर देला, कहिले स्मार्ट बोर्ड देला, कक्षा कोठाको लागि कहिले के देला भनेर सरकारको मुख ताकेर बस्नुपर्छ। हामी फी लिन, सरकारले हामीलाई निःशुल्क शिक्षा भनेर फी लिन पाइँदैन। शिक्षक राख्नकोदेखि लिएर अन्य जुन कर्मचारीदेखि लिएर अनि यो अभिभावकहरूको चित्त बुझाउन, रिजल्टलाई राम्रो ल्याउनको लागि चाहिँ यस्ता चुनौतीहरू चाहिँ हामीसँग छन्। शिक्षक कर्मचारीहरू सबै खटेर मिलेर हामी लाएका छौँ। प्रहरले मात्रै गरेर हुँदैन, यसमा सबै कर्मचारी शिक्षकहरूको अहम भूमिका हुन्छ। विद्यालय व्यवस्थापन समितिले हामीलाई गाइड गर्नुपर्छ र विद्यार्थीहरूले राम्ररी पढ्नुपर्छ। यो तिन खम्बे पिल्लर जस्तै हो हाम्रो विद्यालय भनेको। त्यसैले गर्दा हामी हाम्रा विद्यार्थीहरूलाई टिकाउन र बिकाउनको लागि, राम्रो बनाउनको लागि हामी त्रिपक्षीय सम्बन्धका आधारमा विद्यालय व्यवस्थापनसँग बैठक गर्छौँ, छलफल गर्छौँ, अभिभावकसँग छलफल गर्छौँ, बैठक गर्छौँ, टिचरहरूका बिचमा पनि छलफल हुन्छ र यही अनुसार हामीले विद्यालयलाई अझै बढी राम्रो, नेपालकै एक नम्बर विद्यालय बनाउन हामी लागि परेका छौँ।
विद्यार्थी संख्या धेरै भए पनि शिक्षक र कर्मचारीको केही अभाव रहेको स्पष्ट देखिन्छ, तर त्यसले भने शिक्षाको गुणस्तरमा कुनै असर पारेको देखिँदैन।
कन्या मन्दिर राम्रो छ, कन्या मन्दिरमा पढाउन पाए हुन्थ्यो, कन्या मन्दिरमा हामीले चाहिँ भर्ना लिँदै हुन्थ्यो भन्ने सोच छ। हामी विद्यालयमा अहिले यो पटक 300 जना विद्यार्थीहरूलाई यहाँ भर्ना गर्न नसकेर फिर्ता गरेका छौँ। यो पटक अझै बढी चाप हुन्छ। त्यसले गर्दा अभिभावकहरूले गुणस्तरीय र राम्रो सुरक्षित विद्यार्थीको भविष्यको लागि कन्या मन्दिर रोज्नु भएको छ र यसलाई हामीले उहाँहरूको सोचाइलाई 100% साकार पार्ने काम गरेका छौँ। अभिभावकसँग हाम्रो नङ र मासुको सम्बन्ध छ, हामी एकदम लागि परेका छौँ। मैले कन्या मन्दिरमा कक्षा 11 को भर्ना खुलेको छ। तपाईँले कन्या मन्दिरको कक्षा 11मा नेपालमा पढाइ हुने सबै स्ट्रिमका सबै विषयहरू पढ्न पाउनुहुन्छ। यहाँ दक्ष, योग्य, सक्षम र अत्याधुनिक तपाईँको प्रयोगशालाहरूबाट तपाईँहरूले व्यावहारिक शिक्षा सिक्नको लागि कन्या मन्दिर आउनुहोला। नेपालकै सबैभन्दा सस्तो र गुणस्तरीय शिक्षा हामीले प्रदान गर्छौँ। तपाईँलाई म एउटा मात्रै उदाहरण दिन्छु। हामी साइन्स 30,000मा एक वर्षको सबै खर्च 30,000मा पढाउँछौँ भने योभन्दा सस्तो, योभन्दा राम्रो नेपालमा कुनै पनि कलेज छैन। तपाईँका नानीको सुरक्षित भविष्यको लागि कन्या मन्दिर भर्ना गराइदिनु होला भनेर मैले अनुरोध गर्न चाहन्छु।
दक्ष, समर्पित र अनुभवी शिक्षकहरू जसले विद्यार्थीलाई केवल पाठ्यक्रम पढाउने काम होइन, जीवनका लागि आवश्यक पर्ने शिक्षा पनि प्रदान गरिरहेका छन्। शिक्षक, अभिभावक, व्यवस्थापन समिति र स्थानीय समुदाय बीचको सशक्त समन्वयले विद्यार्थीलाई अझ मजबुत बनाएको छ। अभिभावकहरू आफ्ना छोरीहरूलाई गर्वका साथ विद्यालय पठाउँछन्। कक्षा 11 र 12 मा यहाँ न्यूनतम शुल्कमा सम्पूर्ण विज्ञान, व्यवस्थापन, शिक्षा र मानविकी संकायहरू पठन पाठन भइरहेको अवस्था छ। आर्थिक रूपले कमजोर विद्यार्थीहरूका लागि यो उपलब्धिमूलक अवसर बनेको छ। विद्यालयले संस्कार र आधुनिक शिक्षा बीचको सन्तुलन मिलाएको छ। बिहानको प्रार्थनाबाट दिन सुरु हुन्छ र विद्यार्थीहरूलाई नैतिक शिक्षा, स्वास्थ्य चेतना, सामाजिक सेवा र नेतृत्व विकासका अवसर प्रदान गरिन्छ। स्मार्ट बोर्ड सहितको डिजिटल कक्षा, विज्ञान र गणितको गहिरो प्रयोगात्मक शिक्षाको विस्तार र अभिभावक शिक्षक तालमेल थप मजबुत बनाएर अगाडि बढ्ने योजना बनाइरहेको छ यस कन्या मन्दिर माध्यमिक विद्यालयले।
यसरी लुकेका राम्रा विद्यालयहरूलाई तपाईँहरूले उजागर गर्दै जानुहोला। यो म तपाईँ मार्फत सबै च्यानलहरूलाई सन्देश दिन चाहेँ र कन्या मन्दिरलाई विश्वास गर्नुभयो भने कन्या मन्दिरले तपाईँको विश्वासलाई रत्तिभरि पनि एउटा तपाईँको सोचलाई साकार पार्नेछ भन्ने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
जब एउटी छोरी शिक्षित हुन्छिन्, केवल एक व्यक्ति मात्र होइन, पुरै पुस्ता उज्यालो हुन्छ। शिक्षा दिएरै छोरीलाई आत्मनिर्भर बनाउनु भनेको समाजलाई सशक्त बनाउनु हो। त्यसैले कन्या मन्दिर माध्यमिक विद्यालयले यही यात्राको नेतृत्व गरिरहेको छ। समानताको, सम्भावनाको र समृद्धिको यात्रामा शिक्षाको उज्यालोले पुराना सोचहरूलाई हटाउँदै नयाँ भविष्यको बाटो खोज्दैछ। यो केवल विद्यालय मात्र होइन, यो परिवर्तनको चाल हो, चेतनाको आवाज हो र उज्यालो भविष्यको सपना हो। शिक्षाको उज्यालो फैलाउँदै छोरीहरूको भविष्य उज्यालो बनाउँदै यस कन्या मन्दिर माध्यमिक विद्यालय आगामी दिनमा अझ गौरवपूर्ण उचाइ चुम्न सफल रहोस्, हाम्रो शुभकामना।